साइकल चाहिँ ट्याक्क 6वटा गियरवाला हो, टायर सबै कम्पनीकै हो। माया गर्नु होला, साइकलको लागि सम्पर्क गर्नु होला।
लन्डनभित्र फेरि दाइ मलाई कोटेश्वरमा कुरियर गरिदिनु यसले छिरायो, मैले पनि छिराइदिएँ।
अब म पनि साइकल लगेर केदारनाथ जान्छु टक्क पारेर यसरी।
फोन चाहिँ यो हो होइन, मैले यो लिएको कति पऱ्यो मलाई भन्दा। फोहोरको गाडी चाहिँ यस्तो पो हो त, हाल्दै त्यसले त्यहाँ थिच्दै भित्र पठाउँदै।
यो काठमाडौँभरि साइकलले भ्याएको मैले रिङ रोड नै हानेको छ। नबेचे पनि यत्तिकै थन्काएर राख्ने हो।
डिभाइसहरू सेकेन्ड ह्यान्ड एकदमै युज हुन्छ के, रातो बल्यो।
मैले योमा खर्च लगभग 100।
यो साइनहरू र यहाँको रुल्स चाहिँ एकदमै रिस्की रुल्स।
रोथेक्स यस्तै के पार्को।
सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै प्लस दुखी खुसी छु। के हो भाइ दुखी खुसी भनेको भन्दाखेरि अब आजको मौसम हेर्दाखेरि खुसी छु, किनभने एकदमै रेयर पाउँछ यस्तो मौसम यहाँ। अनि दुखी त अब अभियसली मोबाइल फुटेपछि दुखी त हुने हो। अनि आज म जाँदैछु अहिले एउटा मोबाइल लिनलाई होइन, मलाई यो सानो मोबाइल चाहिँ एउटा चाहिन्छ, त्यही भएर चाहिँ म निस्केको। प्लस यो मौसममा राइड गर्न मजा आउँछ भनेर नि यसो एकछिन निस्केको हो खासमा, किनभने काममा जाँदा जहिले पानी परेर हुन्छ, जहिले के भइरहेको हुन्छ। आज चाहिँ यस्तो दामी मौसम खुलेको कि त्यो एकदम दसैँवाला भाइब्स आइरह। यो जाओस् टक्क, म पनि देब्रे नै जाने हो। अनि म चाहिँ एउटा फोन हेरेको थिएँ मैले अनलाइनमा, यहाँ पनि सेकेन्ड ह्यान्ड के अरे सेकेन्ड ह्यान्ड मार्केट छ नि त, अनि नेपालमा जस्तै। यो कति बोले कि पाक्न कि त भ्लग बना कि मलाई बोल्न दे, अनि त्यही भएर चाहिँ म गएको। अब यसो गएर एउटा हेरेर आउँछु भनेर। अनि सुरुमा चाहिँ लिस्टिङ चाहिँ 55 पाउन्ड हो कि 50 पाउन्ड थियो, मैले चाहिँ अनि यताउता कुरा गरेर 40 भनेको छु, तर उसले आऊ अनि बल्ल कुरा गर्ने भनेको छ, फिक्स पनि भनेको छैन। अब let's see एउटा फोन लिएर आउँछु। जाओस् जाओस्। अनि म कहाँ थिएँ हौ, यता होइन, म सेकेन्ड एक्जिट हो क्यारे। त्यही भएर म गएर झ्याट्ट फोन लिइहाल्छु। अब 12 मिनट मात्रै छ होइन, 3 बजेर 11 मिनटमा म पुगिहाल्छु त्यहाँ। यो म जहिले कलेज जाने बाटो हो खासमा, त्यहीँबाट बिचमा कता लेफ्ट लाग्नुपर्ने छ क्या। अनि यसो तपाईँहरूलाई बाटोघाटो पनि देखाउँछु, प्लस फोन यहाँको सेकेन्ड ह्यान्ड मार्केटमा नि फोन पाउँछ है, त्यो इन्फर्मेसन एउटा दिउँ भनेर। अनि मलाई एउटा अर्को कुरा पनि, मेरो एउटा घरमा साइकल छ कि, त्यो साइकल मैले स्कुटी किन्नुभन्दा अगाडि धेरै अगाडि किने हो। खासमा म जहाँ काम गर्छु नि स्ल हो, त्यहाँ जान्छु, अनि त्यहाँ चाहिँ म बसेँ भने विन्जरसम्म चाहिँ साइकलमा जान्छु भनेर अलमोस्ट फिक्स थियो कि म जाने, त्यही भएर चाहिँ मैले किनेको थिएँ। तर म यहाँबाट गएन नि त, त्यही भएर मेरो साइकल यत्तिकै बसिरहेको छ कि, जस्तो ल्याएको थिएँ त्यस्तै छ। एक दिन मैले चलाएको, त्योभन्दा बढी चलाएको समेत छैन। अनि त्यही भएर त्यो पनि म सेलमा राख्छु, अनि मैले मार्केट प्लेस यहाँकोमा राख्छु, फोन मार्केट प्लेसबाट लिन्छु, अनि फोन चाहिँ के अरे स्कुटर होइन हौ सरी, के बोले स्कुटी त कहाँ बेच्छु। अनि म साइकल चाहिँ मार्केट प्लेसमा राखिदिन्छु भने सबै यताउता पछाडि सामान राख्ने, अनि लकरहरू यो के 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 हो त्यो म्यापको लागि स्ट्यान्डहरू सब किनेको थिएँ कि, म अहिले देखाउँछु होला घर गएर। अनि त्यसपछि कसैलाई मन छ भनेपछि यस्तो यताउता एक्सर्साइज गर्नलाई अथवा डेली युजको लागि यताउता होइन, युकेभित्रै लन्डनभित्र फेरि दाइ मलाई कोटेश्वरमा कुरियर गरिदिनु भन्ने चाहिँ होइन, जस भयो भने त्यो पनि उ गर्छु, सेलमा राख्छु होला मैले यो भिडियोको इन्डमा। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। युकेको बाटोघाटो यस्तै यस्तो छ, बाटोभन्दा बढी गाडी छ। यो गाडी जोड्यो भने बाटोभन्दा लामो हुन्छ होला कि। यहाँ भनेको दुई साइडमा गाडी नभएको बाटै हुँदैन, यति झ्याउ। बरु काठमाडौँ ठिक छ, धुलो उडे पनि गाडी त हुँदैन यसरी बाटो बाटोमा। फेरि भाइ आउनु त काठमाडौँ, किन गएको युके भन्नुहुन्छ होला, म छिटै आउँछु छिटै आउँछु, आउने जाने त क्रम भइरहेको छ। म धेरै अगाडि कहाँदेखि भनेपछि 1 किलोमिटर अगाडिदेखि राउन्ड बोर्डमा सेकेन्ड एक्जिट र त्यसपछि अलि अगाडिबाट लेफ्ट। अब दिउँसोको मौसम छ, मौसम यस्तो क्लियर छ, धेरै पछि यस्तो निलो आकाश एकदमै देखिन पाइएको। ऊ त्यहाँ प्लेन उड्दैछ, केही छैन। म उस चप्पलमै आएको कि घर नजिक भएर झ्यामझुम एकछिन जान्छु, राइड पनि गर्छु अनि भिडियो नि बनाउँछु भनेर यसो सेकेन्ड ह्यान्ड मार्केटको पनि भनिदिउँ यता, किनभने धेरैले युज यहाँ किनभने यो गाडी साधनहरूदेखि लिएर डिभाइसहरू सेकेन्ड ह्यान्ड एकदमै युज हुन्छ के। रातो बल्यो कि ए बल्यो बल्यो, मेरै पालामा बल्यो है।
केही छैन, यहाँको जाम पनि खाइयो। जे होस् लन्डनमा नि जाम हुँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएँ क्या, किनभने अलि विकसित ठाउँमा विकसित हुन्छ जामहरू पनि भनेको। यहाँ त ओहो सेन्ट्रल जानु पऱ्यो भने ट्रेनमा म आधी घन्टा छिटो पुग्छु, स्कुटीमा गएँ भनेपछि आधी घन्टा लेट पुग्छु क्या। भन्नको मतलब त्यो आधी घन्टा सेभ भएको भन्दा पनि डबल अझै मैले टाइम खर्चिनुपर्छ। 7:39मा चढेर ट्रेन म 8:30मा एलगेट पुग्थेँ, अहिले म 7:30मा हिँड्यो भने 9:30मा बल्ल म एलगेट पुग्छु के। त्यस्तो बिजोग हुन्छ। त्यही पनि ठिक छ। मैले यो खासमा घुम्नको लागि ल्या हो स्कुटर। अब अहिले मौसमले चाहिँ मेरो हानिरहेछ, तर म बिस्तारै जान्छु। हो यस्तो मौसम हुने थाहा होस् पहिले होइन, अनि प्लान बनाऊँ, त्यो हो नि त। थाहै हुँदैन यहाँ त, अहिले पानी पर्दैछ, अहिले मैले बोल्दा बोल्दै के भएर पानी पर्छ, यत्रो भोलि खुल्दैन त। केही छैन साथीहरू, युके भनेको यस्तै हो। धेरै ए भयो हरियो, छिटो छिटो। म चाहिँ अहिले वेम्बली एरियामा जाँदैछु। वेम्बली एरियामा चाहिँ मैले फोन भेटेँ हो। कहाँ दिपेश सरले फोन हान्छ नि त, ढोका खोल्नलाई होला। म यहाँ घर बाहिर छु। सबभन्दा म कन्फ्युजन हुने चाहिँ मैले यहाँ 32को स्पिड देखाएको छ भने 32मै चलाइरहेको हुन्छु, तर पछाडिवाला चाहिँ अलि छिटो छिटो आइरहेको हुन्छ के। अनि म कुदाम भनेपछि यता 32को स्पिड हो भन्ने फिल हुन्छ, नकुदाम भने पछाडिकोले छिटो जा न छिटो जा भनिरहेको हुन्छ के। अनि खै किन हो, खासमा अलिकति भयो भने अलिकति बढी चाहिँ चलाउन पाउने हो कि, क्यामेरा नभएर त्यो यो बाटोमा छिटो चलाउन खोज्छन् कि अरूले, बुझ्नै सकिरहेन। जिन्दगीमा धेरै कन्फ्युजन छ, तर यो पनि पर्छ कि एउटामा। ए मलाई यो 32को 33 भयो कि कस्तो ढुकढुकी हुन्छ कि, यताउता हेर्न थाल्छु क्यामेरा अनि ट्राफिक पुलिस यताउता, मान्छेहरू मजाले कुदाइरहेको हुन्छ। युकेको बाटोघाटो हेर्नुहोस्, यही हो लन्डन। के काम छ यो लन्डनको, न केही न केही। यो अगाडि क्यामेराको साइन देखाइरहेछ बोर्डमा, कहाँनिर छ क्यामेरा। अब चाहिँ म ऊ यहाँ अगाडिबाट लेफ्ट लागिहाल्छु। नर्मली म कलेज जाँदा चाहिँ यहाँबाट सिधा गइरहेको हुन्छु, यहाँबाट लेफ्ट।
In 500 meters, at the roundabout take the second.
यहाँ त यो गाडीहरू बाइकहरू एकोहोरो हिँडिरहेको हुन्छ कि रुल्स अनुसार। हामीले अब यहाँ नेपालको रुल्स लाउन थालेर पेलेर हिँड्न थाल्यौँ भने कुन चाहिँले उडाउँछ थाहै हुँदैन। मलाई त लास्टै डर लाग्छ कतै झ्याप्प। अब सबै कुदी कुदी नै रहेको हुन्छ होइन, राउन्ड एबाउटमा नि यिनीहरू एउटै स्पिडमा त्यो आफ्नो रुल्स अनुसार हिँड्छ नि त। अनि हामीहरू भनेको त बानी परेको हुन्न नि त। अब कि कसैलाई हामीले कुरिदियौँ अथवा ओहो डर लाएर रोकिदियौँ भन्यो भने पनि तिनीहरू अल्झिन्छ, झ्याप्प मिस्टेकली कतै कुदिदियौँ छिरिदियौँ भने पनि एक्सिडेन्ट हुने चान्स हुन्छ क्या। त्यही भएर रुल्स चाहिँ एकदम, यो साइनहरू र यहाँको रुल्स चाहिँ एकदमै रिस्की रुल्स छ यार। त्यो चाहिँ तपाईँहरूले इफ रोडमा चलाउँदै सोच्दै हुनुहुन्छ भने अलिक विचार गर्नुपर्छ। यो राउन्ड अबाउटबाट चाहिँ सेकेन्ड एक्जिट भनेको छ होइन, सेकेन्ड एक्जिट भनेपछि अब यता राइटबाट खाली भएपछि मात्र म जान पाएँ क्या। ए के हो यस्तो जाम छ त यता साइड त। यसले छिरायो, मैले पनि छिराइदिएँ। यहाँ चाहिँ अलिक कुदाउनु पाउँदो रहेछ। यहाँ सायद 30को होला, 30को छ कि 40को छ, तर यहाँबाट राइट भने त्यो मान्छेको घर चाहिँ यतै हो। नाम चाहिँ अब इन्डियन टाइपको थियो, के जैन भनेर। यहाँ चाहिँ इन्डियन नै बस्छन् जस्तो छ यताउता माहौल हेर्दाखेरि। ल ठिक छ, म एकचोटि कल गर्छु अनि let's see. I am in front of 58. 58.
What's the house number?
58, 58.
58, right?
Yeah.
Yeah, just give me 5 minutes. Yeah, I'm coming.
Okay. यतै कता हो, 5 मिनट भन्छ। खै त सोल्टी त आउँदैन त, नुहाएरै आउँछ कि के हो।
A few moments later.
ल दुईजना ऊ गए साथीहरू। फोन चाहिँ यो हो होइन, मैले यो लिएको कति पऱ्यो मलाई भन्दाखेरि 40 हालिदिएँ, 40मा मान्यो। अनि कभर पनि आयो, जस ग्लास कभर रहेछ, त्यही हो खुसीको कुरा। अनि यताउता धेरै कुराहरू सोल्टीले गर्दो रहेछ।
यो इन्सुरेन्सको, सिभीको इन्टरभ्यू के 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 भन्दै थियो, अनि एसाइनमेन्टहरू पनि गर्छु भन्दै थियो। अब भयो भने सम्पर्क गर्नु भन्दै थियो। ल भने त्यो लक गर्दा नि तर्सिन्छु म त, राम्ररी तर्सिसकेँ होइन। आइफोन चाहिँ खस्नु भएन, धन्न त्यो दिन आइफोन राखेको थिएन मैले, त्यही एङ्गलमा राख्थेँ कि स्योर हो क्या, अनि उड्थ्यो सोल्टी। यो उड्या भए त अनि साथै जान्थ्यो नि त मेरो, बरु हावाले यता हाने पनि लक यता छ नि त। अब नेपालीको बुद्धि ढिला आउँछ भन्छन्, हो कि के हो। ल साथीहरू अब लागौँ, अनि म गएर स्कुटर पनि देखाइहाल्छु तपाईँलाई। स्कुटरहरूलाई बाल हुँदो रहेछ है, जाम भए पनि हरेक घरको एक एकवटा फोहोर लियो, त्यहाँ खनायो बस्यो बस। त्यो मेसिनले घोप्टाउँदो रहेछ फेरि। माथिबाट हाल्दैन हुन्थ्यो तर अलि त्यसले त अब जान दिए हो, म पनि माथिबाट हालिदिउँ क्या। कहिले खुल्छ हो त्यो गाडीको एक एकवटा घरको हाल्दासम्ममा। यहाँबाट छिरौँ, ब्याक टु रुल्स। यहाँको घरहरू हेर न, सब सेम सेपको के। काठमाडौँमा त रिसारिस हुन्छ, ओए त्यसको त चार तले घर 5 हान्नुपर्छ।
Turn right on a 4120.
यहाँ त बाल छैन, दुई माथि गइस् भने सरकारले हान्छ तिमीहरूको, धेरै सान देखाउने होइन। जाँदाखेरि पुरै घामको तारिफ हानेको रिसा जस्तो छ। अहिले त ज्यानै चिसो हुने गरी चिसो भयो खुट्टादेखि छातीसम्म। अब यो घरको लाइन हो हामी बस्ने। अब टक्क यहाँ रोकेर म अहिले साइकल निकालेर जान्छु पार्कतिर, अनि त्यहाँ साइकलको बारेमा भनौँला के छ र मरिलानु। टक्क चेस्ट माउन्ट लाउँदै बोल्दै जान्छु मजाले। ल साथीहरू म बेलुका भइसक्यो, बेलुका आएर साइकल चाहिँ मेरो यो हो होइन। अनि कुन कम्पनीको भन्दाखेरि यो क्यारा हो होइन, क्रस फायर सेकेन्ड भन्ने। अनि म यो सेटअपमा छु, यहाँ माउन्ट छ, यहाँ गोप्रो र माउन्ट छ। अनि म चाहिँ यसमा मोटो भ्लगिङ होइन साइकल भ्लगिङ गर्दैछु। अनि यहाँ राखेर भ्लग बनाउँदै पार्कसम्म जान्छु, अनि पार्कमा गएर तपाईँहरूलाई भन्छु अनि साइकलको बारेमा प्राइस पनि सबै कुरा भन्छु। कसैलाई मन छ भनेपछि। म चाहिँ यहाँ स्टेसन साइडमा छु, घरको अलि अगाडि। यो चाहिँ हाम्रो साउथ ह्यारो एरिया भयो होइन। अब यहाँबाट चाहिँ म गएर अनि त्यहाँ यसो अलिकति यो के भन्छ चेस्ट माउन्टबाट चाहिँ बोल्दै जाऊँ, अनि तपाईँलाई एङ्गल कस्तो लाग्छ प्लस साइकलको बारेमा पनि भन्छु। कुरा त्यही हो, त्यही हो। बादल लागेको छ, अब let's see. खासमा यो म त्यो गरेको दिनभन्दा अर्को दिन हो भ्लग। बेलुका चाहिँ बेलुका भइसक्यो, म भर्खर निस्किन लाग्यो, भिडियो सकाउनु लाग्यो, आजै हाल्नु छ मलाई यो। सो सम्पर्क गर्नु होला। साइकल दामी छ, एकदम फ्रेस कन्डिसनमा छ, बस्ने सिट पनि छ। अहिले म त्यहाँ रोकेरै भन्छु। पहिला चाहिँ यो सेटअपबाट हेर्न मन छ कि यो सेटअपमा चाहिँ मैले गरेको छैन, अस्ति मैले चेक मात्रै गरेको थिएँ। एउटा ट्रेन गयो, यो म कलेज जाँदा चढ्ने ट्रेन मेरलीबन। ल लाग्दै मलाई यसो गोजीमा हालौँ, यो बाटो अन गर्छु म। ल साथीहरू साइकल भ्लग आइसक्यो चौरे भ्लगमा पनि होइन। यो चाहिँ साइकल आफ्नै हो मेरो। अनि यो चाहिँ खासमा मैले किनेँ, मैले अस्ति भनेँ नि, यो मैले स्लमा उता विन्जरमा काम गर्ने फिक्स भएपछि चाहिँ गरेको थिएँ होइन। अनि त्यो भइसकेपछि साइकल चाहिँ चाहिन्छ, स्लमा बस्छु अनि साइकलमा जान्छु 10-12 मिनट टक्क अनि भनेर चाहिँ पहिले हेरिराख्नु भनेको थिएँ साथीलाई, अनि साथीले ल्याइदियो होइन। तर मैले चाहिँ ओइ के हो पक, अनि मैले घरमा राखिरहेको थिएँ, अनि चेक गर्नलाई त्यो दिन चलाएँ। अनि एक दिन चाहिँ भोलिपल्ट म चलाउँदै टाढा टाढा गएको थिएँ यो साइकल रुटमा, खोलाको साइड साइड। त्यसपछि मैले आजै छोएको होला है, ढुसी जाली लगाइरहेको हेर्नु न। अनि म त्यही भएर यसो तपाईँहरूलाई यो साइकल चलाएरै देखाएर अनि कसैलाई लिन मन छ भने, किनभने मैले स्कुटर लिइसकेँ त्यति बेला स्कुटरको सोचै थिएन क्या, त्यही भएर मात्र मैले यो लिएको हो। साइकल चाहिँ केही त्यस्तो खराबी छैन, फुल फ्रेस भएर नै साथीलाई ल्याउन पठाएको थिएँ कि म काममै हुँदाखेरि उसले फोटो पठाएर अनि यस्तो साइकल आएको छ, के गर्ने हो, लिने हो लिने होइन भनेर, अनि हुन्छ भनेपछि अनि उसले घरमै ल्याएर आएको थियो त्यो दिन। साइकल चाहिँ ठिक छ, यताउता जानलाई, यसरी पार्कमा जानलाई, एक्सर्साइज गर्नेहरूलाई, सामानहरू अलिकति पछाडि झुन्डाएर हिँड्नलाई। अनि मैले धेरै कुराहरू हालेको छु योमा। मेरो त्यो के भन्छ स्ट्यान्डहरू थिएन, अनि मैले खासमा ऊबाट टेमु हो कि अलीबाट चाहिँ मगाएको थिएँ कि टन्नै यो हावा भर्नेदेखि लिएर के के सामानहरू। अनि कति 36-37 पाउन्डको चाहिँ त्यो मैले मगाएर यसमा सेटअप गरेको। अर्को म्यापको लागि पनि त्यो सामान राख्ने प्लस म्यापको लागि पनि एउटा बक्स यहाँ राख्न मिल्ने छ, त्यो पनि मैले त्यो त ल्याएन मैले यार, त्यो पनि छ। धेरै कुराहरू छ योसँग। अनि साइकल पनि ठिक छ। सो त्यस्तो महँगो पनि छैन, त्यही मैले लिएकै भन्दा अलिकति 10-15 पाउन्ड तल नै मैले भन्छु। अनि मन छ भने भन्नु न, अब यत्तिकै थन्किराख भनेर हो। ल म चाहिँ यो गफ हान्दा हान्दा यसो तपाईँहरूलाई पार्क देखाउँछु। यो म सधैँ हिँड्ने बाटो होइन, यहाँ टन्न नेपालीहरू भेटिनुहुन्छ, आमाहरू भेटिनुहुन्छ एक्सर्साइज गर्नलाई। Thank you. अब यो अटम हो कि के भन्छ यो मौसमलाई, पुरै पातहरू झर्ने हो। अनि हामी सधैँ देखिने पार्क यही हो। योमा टक्क एक राउन्ड हानौँ तपाईँहरूलाई, अनि एक ठाउँमा रोकौँला, के छ र मरिलानु। कस्तो मजा आउँछ हौ कहिलेकाहीँ त साइकल चलाउनु पनि स्कुटीभन्दा मजा आउँछ, किनभने स्कुटीभन्दा अगाडि त म साइकलै चलाएको हो नि त, लोड चलाएको हो काठमाडौँमा साइकल। त्यो काठमाडौँभरि साइकलले भ्याएको मैले रिङ रोड नै हानेको छ। आहा, मजाले गियर पनि चलाउने, चेनमा अलिकति ग्रिस सिरिस हाल्ने, त्यो पनि छ मसँग, त्यो ग्रिसहरू पनि। अनि 8सम्म छ गियर, यता 3 छ। सर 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 सर। यो चाहिँ हामी बेला बेला एक्सर्साइज गर्न आउने ठाउँ हो। यो के के हो, साइक्लिङदेखि लिएर धेरै कुराहरू छ यहाँमा। त्यो हल्लिने छ, अनि सुतेर यसो खुट्टा पुस गर्ने, अलिअलि सानतिनो जिम, घर आएपछि जिम। पुरै पातहरू झर्न थाल्यो, रुख नाङ्गो हुन्छ भन्छन्, म त त्यही हेर्नलाई पो कुरिरहेको छु त। कहिलेकाहीँ चाहिँ साइक्लिङ गर्न नि लास्ट मजा आउने यार, तर साँच्ची नै भन्नुपर्दा त्यो ज्यान तताउने, यताउता जाने, यहाँ त्यस्तो ठाडो उकालो भन्ने हुँदैन, फुल पिच रोड हो, मजाले चलायो साइकल नि बिग्रिँदैन। नेपालमा भए चेन जाने लास्टै डर हुन्छ नि त खाल्टाखुल्टीले, यहाँ चाहिँ त्यो पनि डर हुँदैन। यसो पार्कतिर हिँड्यो, साइक्लिङ गऱ्यो। मेन एक्सर्साइज चाहिनेहरूलाई चाहिँ एकदम काम लाग्छ। सो मलाई सम्पर्क गर्नुहोला चौरे भ्लग इन्स्टाग्राम अथवा मेरो जता जहाँ भेटाउनुहुन्छ युट्युबमै कमेन्ट हान्नु होला, आफ्नो इन्स्टा अथवा केही नम्बरहरू छोड्नु होला। ओह कस्तो दामी छ है पार्क। ल म ऊ यहाँ रोक्छु कि ऊ त्यहाँ जाउँ? ला खै छोडेर चलाउँ है त, हल्का टाइट गर्नुपर्छ सिधा बाटोमा, मान्छे हानिदिउँला र फेरि अर्को आपत, नेपाल साइकलमा जानु पर्ला। ए नेपाली अङ्कल
यो पनि एउटा इन्जिनियर हो, धेरै।
यहाँ लास्टै भेटिनुहुन्छ हौ नेपालीहरू। ओए यो त सकिँदैन कि के हो, पक पक हल्का स्पिड समात्नुपर्छ। या चलाएँ चलाएँ। म त अझ त्यति बेलामा मैले यो साइकल किन्दाखेरि स्कुटी किन्ने सोचै थिएन नि त, मैले साइकल भ्लग बनाउँछु भनेर सोचेको थिएँ क्या। पुरै साइकलमा यसरी बस्ने, यताउता लन्डन देखाउने, बेला बेला सेन्ट्रलै गइदिने साइकलमा भनेर अझ च्यालेन्ज लिने, यहाँदेखि कलेजै साइकलमा गइदिने भनेर सोच थियो। तपाईँहरूलाई दिन मन लाग्छ नि भन्नु, म साइकलमै गइदिन्छु एक दिन यहाँदेखि कलेज, बरु 3 घन्टै लाग्यो, साँच्ची हो। अब त्यो हेरौँ, फेरि कमेन्ट हान्नु थालिहाल्छन्, दुःख दिनलाई होइन हान्छन् होला हौ, मनमा नलिनु होला यो लाइनलाई है। यहीँ बसेर तपाईँहरूलाई एक्सप्लेन गरौँ। एक्सप्लेन त के गर्नु थियो र, साइकल हो। मे रुक गया। यो चाहिँ ट्याक्कै यताको हाम्रो पार्क रोथेक्स हो कि ROXTH हो, रोथेक्स, रोथेक्स यस्तै के पार्क हो। अनि यो चाहिँ साइकल मेरो, यो साइकल चाहिँ ट्याक्क 6वटा गियरवाला हो, टायर सबै कम्पनीकै हो होइन, यताउता सब ठिक छ। मैले पनि सेकेन्ड ह्यान्ड मार्केटबाटै उठाएको, उठाउनु चाहिँ, तर साइकल ओभरअल मैले यो सामान राख्नेदेखि लिएर सबै प्रोटेक्सन, यो मडगार्डहरू अनि चेनहरू यताउता सबै ठिक भएर अनि मैले स्ट्यान्डहरू हालेको होइन, यो स्ट्यान्ड हालेँ, यो मगाएको मैले। अनि यसको त्यो म्यापिङको लागि मोबाइल होल्डर र मोबाइल मुनि त्यो सामानहरू राख्ने, अनि हावा भर्ने, हावा टाल्ने, त्यो कहीँ पङ्चर भयो भने टाल्ने पनि छ मसँग होइन। त्यो सेटअपै मगाएको थिएँ कि मैले, अनि कस्नेहरू पनि मगाएको थिएँ। सो मैले योमा खर्च लगभग 135 हो कि 36 पाउन्ड, किनभने साइकल मलाई 100 पाउन्ड पऱ्यो हो, धेरै होइन, 100 मात्रै परेर मैले उठाएको हो यो चाहिँ 100 पाउन्ड परेको। अनि सामानहरू यताउता गरेर 136 पाउन्ड पऱ्यो हो मलाई खासमा, मेरो कस्टिङ चाहिँ। अब तपाईँहरूलाई अब कतिमा त्यही 120 वरिपरि हो।
तपाईँलाई मन छ भने भन्नु होला, यस्तो लिनै पर्छ भन्ने पनि छैन, मलाई पनि कहिलेकाहीँ चलाउनु हुन्छ, बट यत्तिकै राखिरहेको थिएँ धेरैजनाले, अनि किन यत्तिकै उ गर्छौ घरमा, बरु बेचिदेऊ पैसा आउँछ भन्नुभएको थियो। सो त्यही भएर हो। त्यो साइकल यही हो। अब तपाईँहरूलाई कतिलाई कोही इच्छुक हुनुहुन्छ लन्डनमा भएको भनेपछि आउँला, म पुऱ्याउन केही छैन। अनि त्यही हो, त्यति भन्नलाई हो। अब नबेचे पनि यत्तिकै थन्काएर राख्ने हो, यसो बेला बेला चलाउने हो। आज जस्तै मजा आयो, अब यसरी चलाउन निस्क्यो भने चाहिँ मजा आउँछ, घन्टिन्छ। यसो बाटोमा हिँड्दा केटीहरू हिँडेको बेला टिङ टिङ गर्न मजा आउँछ भन्ने सुने हो, मैले चलाएको छैन। तर यो चाहिँ मान्छे राख्ने सोच्नु होला, मान्छे राख्ने चाहिँ होइन, यो चाहिँ 25 किलो मात्रै मिल्छ अरे। अनि यो के बाँधेको भाइले भन्नेलाई केही होइन, यो चाहिँ मडगार्ड धेरै हल्लिन्छ म चलाउने बेला भनेर मात्रै मैले आवाज नआओस् भनेर हाले, त्यो लुज सुज केही पनि छैन। यो चाहिँ अलिकति लत्या लत्या गर्दो रहेछ, त्यही भएर यिनीहरूको त्यो सेटअप नमिल्या भएर। अब यति नै हो साथीहरू, मलाई आज भ्लग हाल्नु छ यो साइकलको पनि, सो यसो बनाएर हाल्छु भनेर आएको। अरू भ्लगहरू छ, अब खै चलाउँदै भ्लग बनाऊँ न। केटाहरूले हाम्रो क्रेजी भाइहरूले बनाउँथे नि, बिग क्रेजी भाइहरूले यस्तरी बिचरा कति दुःख हुन्छ होला है लङ टुरमा त, यस्तो यस्तो गर्दै चलाउँथ्यो भाइले पुरै यस्तो गरेर। अब म पनि साइकल लगेर केदारनाथ जान्छु टक्क पारेर यसरी। र मजा चाहिँ मजा आउँछ यार कसम। साइकल भनेको मैले जति नै त्यो पैसा मैले कमाएको छु भने पनि एउटा दामी साइकल चाहिँ घरमा राख्ने हो कि, साइकल चाहिँ लास्टै मनपर्छ। तर अहिलेलाई त यो स्ट्रगलिङ लाइफमा साइकल सोखको लागि राखेर कामै छैन। स्कुटी त लिइहाल्यो सोखले, साइकल स्कुटी थुपारेर के गर्नु, मैले चाहिएको भएर किनेको थिएँ, तर यो चाहिँ त्यति बेला म सिफ्ट नभएर मात्रै मेरो ऊ चेन्ज भयो हो, अनि स्कुटी लिन सफल भएको हो म। सो आजलाई भिडियो यहीँ सकाम साथीहरू। यसरी साइकल भ्लगका साथ भिडियो सकाउने नि मजै आउँदो रहेछ, कस्तो दामी देखिरहेछ। सो भोलि फेरि नयाँ भिडियो आउँछ साथीहरू, टेक केयर, माया गर्नु होला, साइकलको लागि सम्पर्क गर्नु होला, मोबाइल सोबाइल त्यस्तै हो। आजको भिडियो सिम्पल एन्ड स्विट, अब स्किप नगरिदिनु होला प्लिज। ल बाई बाई।